आज म रुमदेखि बर्दुबईको यात्रा तय गर्दैछु। साथमा मेरा दाईहरू हुनुहुन्छ, ह्यान्डसम ह्यान्डसम दाईहरू, दाई भिनाजु हुनुहुन्छ। ल आजको फुल भिडियो हेर्नु होला। म आज खतरा खतरा दिनेवाला छु, खतरा देखाउनेवाला छु। ल गाइस, अब 6 दिनको ड्युटी सकाएपछि आज एक दिन रेस्ट हो, आज छुट्टी हो, आज भोलि छुट्टी हो मेरो। यो छुट्टीको सदुपयोग गरौँ भनेर यसो बर्दुबईतिर जाँदैछौँ। आज हाम्रो दुर्गेश थापा भाइ पनि आउँदैछन् भन्ने सुनिरहेको छु। भाइ हुन् कि दाइ हुन् थाहा भएन, जे होस् आउँदैछन् अरे तिनी पनि। आज तिनलाई पनि भेट्ने कार्यक्रम हुन्छ। ल साथीहरू, म अहिले बाटोमा छु। मैले योभन्दा पहिला तपाईँहरूलाई एउटा सानो क्लिप देखाइसकेँ। अहिले म बाटोमा छु। एकजना साथी भेट भएर त्यो साथीसँग कुरा गरेँ। त्यो साथी हाम्रो मेरो भाइ पहिला शारदामा काम गर्दाखेरि सँगै पढ्ने भाइ हो। त्यो साथी भाइसँग हात मिलाएँ। अहिले म बाटोमा छु है, बाटोमा छु। म तपाईँहरूलाई सबै आज बर्दुबईसम्मको यात्रा के छ, कसो छ, कहाँ हुन्छ, म सबै देखाउँछु। म खासै बोल्न आउँदैन होइन, अब त्यसलाई मिलाएर बुझ्नु होला। त्यस्तै हो, गाउँमा बसेका मान्छेहरू खासै बोल्न जानिँदैन। अब जस्तो आफ्नो शैली छ त्यस्तै बोल्ने हो, नाटक गर्न जानिँदैन। हेर्नु क्लियर क्लियर कुरा। अलिअलि बिरामी पनि छु, रुवा लागिरहेको छ, खासै आवाज प्रष्ट नआउन सक्ला, तर चाहिँ अन्त नलिनु होला। मेरो यो आफ्नो नितान्त व्यक्तिगत भ्लग हो, यो खासै मेरो त्यो कुनै प्रयोजनका लागि बनाएको होइन, आफ्नो इन्टरटेनमेन्टका लागि बनाएको हो। उहाँहरू दुईजना चाहिँ मसँग आउनुभएको, मेरो एकजना दाइ पर्नुहुन्छ, एकजना भिनाजु पर्नुहुन्छ, भिनाजु पर्ने भिनाजु हो। उहाँलाई हामीले इन्टरनेसनल भिनाजु पनि भन्छौँ होइन। उहाँहरू चाहिँ मभन्दा अलिकति अगाडि हुनुहुन्छ। उहाँहरूले चाहिँ मलाई खासै नदेखा शर्म लाग्छ भन्नुहुन्छ, तर म चाहिँ आज उहाँहरूलाई कन्भिन्स गरेर भए पनि उहाँहरूलाई पनि भिडियोमा समावेश गर्छु। निकै निकै एकदमै रोमान्टिक हुनुहुन्छ दुवैजना, एकदम मिल्ने, मलाई एकदमै माया गर्नुहुन्छ, आफ्नो भाइलाई जस्तै माया गर्नुहुन्छ उहाँ दुईजना, एकदम ह्यान्डसम हुनुहुन्छ। ल ल ल ल ल हेर्नु त गाइस, तपाईँको ठ्याक्कै नेपालका त्यो एकदम धार्मिक ठाउँहरू हुन्छ नि, त्यस्तै छ यहाँनिर। तपाईँको ठ्याक्कै नेपालकै आवाज देखाउने ठाउँ छ यहाँनिर, यस्तो छ हेर्नु चाहिँ। के हेर्ने छोड्नु यार दाइ यार, त्यस्तो नि हेर्छ हेर त ह्यान्डसम बुढा।
ल आज हाम्रो घुमघाम छ, आज छुट्टीको दिन, दाजुभाइको भेट भएको छ धेरै पछि, लगभग आफ्टर 1.5 इयर हाम्रो भेट भइरहेको छ।
वाह, इङ्ग्लिस,
अनि त्यही भएर हामी यसो हिँड्दैछौँ आज है, यो मेमोरी रहोस्, आज रहोस्।
अरे वाह। ल ल ल हामी आइयो है त। ल कुनमा चढ्ने दाइ, यसैमा चढ्ने? ए ल ल यार, त ह्यान्डसम हुनुहुन्छ हजुर दा। ल दाइ,
अब के भन्नु र, ल हाम्रो भ्लग भरे हेरिदिनु होला सबैजनाले। ल ल र त्यसपछि लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला।
यो बर्दुबईको बारेमा तपाईँ के भन्नुहुन्छ दाइ? बर्दुबई।
बर्दुबईको बारेमा यहाँ चाहिँ आज 9 साल भयो बर्दुबईमा बस्न थालेको। आज यहाँ भनेको सबै कुराको सुविधा छ। र पहिला कुरो भनेको तपाईँ राम्रो एउटा जब सेटअप हुनु पऱ्यो सबभन्दा पहिला कुरा भनेको।
वाउ
सानो थोरै भनेको तपाईँ फर्स्टमा आउनुहुन्छ भने तपाईँसँग कुनै उयसहरू छैन, एक्सपिरियन्स छैन भने तपाईँ त्यसको बारेमा तपाईँले पहिला राम्रोसँग अध्ययन गर्नु पऱ्यो, तपाईँ पहिला एक्सपिरियन्स बटुल्नु पऱ्यो है।
वाउ।
त्यसपछि भनेको अरू कुराहरू छ यहाँ तपाईँलाई सेवा सुविधा, जस्तै गरेर आफ्नो गाउँठाउँ नबिर्सिनु होला नेपाल, त्यही हो, बिर्साउने सक्ने क्षमता यहाँ धेरै छ, तर त्यही पनि हाम्रो आफ्नो गाउँठाउँ भनेको हामी त्यसरी बिर्सिन सकिँदैन र तपाईँ पनि कोही पनि नबिर्सिनु होला, यही भन्न चाहन्छु।
ल साथीहरू, तपाईँ पनि बर्दुबई कुनै दिन दुबईमा काम गरेर बर्दुबई आउनु भएको छ, अब प्रायः साथीहरू आउनु भएको छ होइन। अब अरू कोही साथी नआउनु भएको साथीहरू पनि आउनु भएको छ भने एकपटक डुङ्गा चाहिँ चढ्नु होला। डुङ्गाको अनुभव चाहिँ बर्दुबईमा एक्चुअली अब अन्य ठाउँमा त सबैजना लिनु भएको छ होला, तर बर्दुबईमा यहाँ चाहिँ एकपटक डुङ्गा चढ्नु होला। बबालै मजा आउँदो रहेछ, बबाल मजा। कति गहिरो छ होला त यहाँ? हो र? यति रमाइलो पनि हुँदो रहेछ दुबईमा। हे तेरी, आज त बबाल रमाइलो भयो यार। यहाँ एउटा गर्लफ्रेन्ड हुनुपर्ने कि दाइ साथमा होइन, बल्ल बबाल मजा हुन्छ कि दाइ। अनि हजुरको त छ त यार, किन नल्याउनु भएको त यार?
भयो, उसको ड्युटी छ आज, त्यही भएर छोडिदिएको छु।
वाउ,
अब हेरौँला फेरि समय मिलाएर भेटौँला।
एकदम लक्की हुनुहुन्छ। अब उहाँको जुन गर्लफ्रेन्ड हुनुहुन्छ एकदमै लक्की हुनुहुन्छ, एकदम माया गर्नुहुन्छ। ल बबालै आउने बेला छ है आज। ल नजिकै हो गोल्ड सप। बुढीलाई एउटा गोल्डको सुट किनिदिनु छ यार दाइ यार।
हो र, पाइन्छ यहाँ, पाइन्छ, दुबई नपाइने केही छैन कि भाइ।
अँ बुढीलाई यार।
यस्तो बवाल छ यहाँ अहिले। अब उहाँ हाम्रो दाइ चाहिँ टिकटक भिडियो बनाउन टिकटक बनाउन जानुभयो, टिकटक। यो अन्डरग्राउन्ड हो यो, हेर्नु एकदमै बिल्कुल अन्डरग्राउन्ड। अन्डरग्राउन्डबाट तपाईँको चाहिँ जेब्रा क्रसिङ। ल हेर्नु यस्तो छ। तपाईँ हामी यहाँबाट आइयो, डुङ्गा चढेर माथिबाट जानुपर्ने, तर यहाँ चाहिँ अन्डरग्राउन्डबाट जेब्रा क्रसिङ छ के। इन्ट्रेस्टिङ छ, जे होस् राम्रो छ। हेर्नु उहाँ टिकटक बनाइरहनु भयो दाइले, मेरो दाइले, दाइ र भिनाजु। तर म दुबईमा 7 वर्ष 7.5 वर्ष काम गरेँ पनि, तर यो चाहिँ मेरो पहिलो यात्रा हो। एकदमै दुखी छु म, एकदम लज्जित पनि छु। यति राम्रो ठाउँमा म आउन पाइनँ। जे होस् सारजामा काम गर्थेँ, सारजामा होटलमा काम गर्थेँ। अब छुट्टी पनि नहुने होइन। अब अहिले चाहिँ अलिकति आफ्नो काम चेन्ज गरिरहेको छु, त्यही भएको कारणले गर्दा अहिले अलिकति फ्री पनि छु। जे होस् हप्तामा एकपटक आफूले मन लागेको ठाउँमा घुम्न चाहिँ पाइन्छ। जे होस् ठिक छ, रमाइलो छ। यहाँ फेरि यस्तो बस्ने ठाउँ रहेछ हेर्नु त। हेर्नु यो भाइले चाहिँ हामीलाई दारू चाहियो भनेर सोध्दैछ। अब यो चाहिँ एकदम यहाँ खुलेर बिक्री गर्न चाहिँ नपाइँदो रहेछ। अब लुकी लुकी सोध्दैछ मान्छेलाई। मैले भर्खरै मेरो खोल्टीमा पैसा छैन, पर्स छोडिएछ भनेको दाइले चाहिँ ल त्यसलाई कति चाहिन्छ पैसा लिग न, दिन पर्दैन तिमी मेरो भाइ हो भन्नुभयो। एकदमै खुसी लाग्यो। जे होस् दुबईमा यस्ता मान्छेहरू पनि हुँदो रहेछन्। एकदमै के मलाई उहाँले आफ्नै भाइ जस्तो गर्नुहुन्छ, एकदम खुसी लाग्छ कसम यार। ल साथीहरू, यो हेर्दा उस्तै भए पनि यो चाहिँ देराको भ्यू हो है। पहिला चाहिँ मैले बर्दुबईको देखाएको थिएँ, यो चाहिँ देराको हो, तर उस्तै उस्तै छ। यहाँ चाहिँ के रहेछ विशेष हुनसक्छ, उहाँ चाहिँ सायद टुरमा आउनुभएको होला। उहाँले आफ्ना साथीहरूलाई चाहिँ केही ब्रिफिङ गर्नुभएको छ, यो सामान यस्तो उस्तो भनेर। यो हिन्दू ट्रेडिसनलको बारेमा चाहिँ उहाँले केही भन्नुभएको जस्तो लाग्यो चाहिँ मलाई। ल मैले यता भिडियो बनाउँदैछु, उहाँहरू छोडेर गइसक्नुभयो, मलाई छोडेर गइसक्नुभयो। म चाहिँ भेटाउँछु उहाँहरूलाई, दौडिन्छु है, म दौडिन्छु। मलाई खोज्दै हुनुहुन्छ होला क्या उहाँ सायद उहाँहरू। ल म दौडेर आएर उहाँहरूलाई भेटाइसकेँ होइन, उहाँहरू पछि हुनुहुन्छ, उहाँहरूलाई भेटाइसकेँ मैले। अब कता जाने प्लान छ उहाँहरूको सोध्छु होइन। अब उहाँहरूको नेतृत्वमै हाम्रो आजको काम भइरहेछ। दाइ यो के हो दाइ यस्तो?
पानीको सुविधा।
ल हेर्नु पानी हेर्नु त, यो फ्री पानी छ यहाँ। यस्तो कहिले हुन्छ होला नेपालमा, यस्तो कहिले हुन्छ होला? पार्किङ रहेछ हेर्नु। अब यो पार्किङ हो, अब यसमा चाहिँ यहाँ गाडी राखे बापत यसरी पार्क गर्नुपर्ने। यो त सायद नेपालमा पनि छ कतिपय ठाउँहरूमा, यो त खासै नौलो कुरो भएन। देखाउँछु यहाँ एकदमै छिक्कियो, तर म देखाउँछु, जसरी पनि देखाउँछु तपाईँहरूलाई। हेर्नु एकदमै
ए दौडिन सक्दिन हाँस्दै हिँडौला, शत्रुको सामुने हाँस्दै हिँडौला, धेरै धेरै माया छ जुन किन चाहियो, जुनभन्दा उजेली मेरै माया छ।
वाउ वाउ वाउ। एकजना रुमको दिदी चाहिँ छोडिनु भएको थियो, दिदीले फाइनली भर्खरै कल गरेर ल म पनि आउँदैछु भन्नुभयो। अब दिदी पनि आउनुहुन्छ। अबको सिन चाहिँ दिदीसितको, ल बबालै हुनेवाला छ चाहिँ। त्यही भएर धेरैजनाको लाइन छ यहाँ, हेर्नु त किन रोकिरहेको छ थाहा छैन। डुङ्गाहरू सबै खाली छन्, तर यहाँ लाइन छ टन्नै। के दाइ, के हाम्रो यहाँ होइन दाइ, उताबाट आइछ चढ्ने? ए अनि दाइ फाइनली उता जानुभएको थियो दाइले, अब त्यताबाट होइन रहेछ यताबाट हो भनेर आउनुभयो दाइले, समाचार लिएर आउनुभयो। अब हामी यताबाट चढिन्छ। पैसावालालाई मात्रै अगाडि अगाडि लाने रहेछ क्या दाइ, पैसावालालाई मात्रै रहेछ कि अगाडि अगाडि लाने डलरलाई। हाम्रो दराम त कामै रहन्छ यहाँ त, खै हामीलाई त बाल्दैन कसैलाई। अनि त्यसले त्यो टुरिस्टलाई मात्रै लिएर गयो नि त, त्यो टुरिस्टलाई लिएर गयो यार।
म कन्ट्र्याक्टर है डुङ्गामा।
प्लेनमा अब हामी ल्यान्डिङ हुँदैछ यहाँ।
भाइ आप कहाँ से? बङ्गलादेश। के अवस्था, ভালো আছেন? फाइनली गाइज अलिअलि बङ्गाली पनि बोल्छु म, नेपाली हो तर बङ्गाली पनि बोल्छु।
भालु
আমি बङ्गाली बोल्ते पारी भाइ। बर्दुबई घुमियो, बर्दुबई आइयो अहिले। अब झर्दैछौँ यहाँबाट, डुङ्गाबाट झर्दैछौँ। कस्तो डर लाग्दो रहेछ, हल्लिँदो रहेछ। अब दिदी आउनुभएको छ हाम्रो सँगै, आउन पर्ने दिदी आउनुभयो, उहाँ चाहिँ छोडिनु भयो, हामी चाहिँ सँगै आउनु भएन। ल अब झन् बब्बाल हुन्छ हाम्रो, अब बबाल। हाई दिदी, के नगर्नु है, होइन भिडियो बना होइन।
बनाएको मारिदिन्छु।
ल उही दिदी हो, उहाँले चाहिँ भलग नबना भन्नुहुन्छ मलाई, म देखिन्न क्यामेरामा भन्नुहुन्छ उहाँले, तर पनि म झुक्कै झुक्कै देखाउँछु कि दिदीलाई आज। दाइको हरेक कुरा ठिक लाग्छ मलाई,
औ तिमीलाई त चाहिएको सबै चिज ठिक छ।
सबै चाहिँ होइन, हरेक कुराहरू ठिक लाग्छ कि दाइको।
त्यो बन्द गर कि छ्या, के रेकर्ड गरेको
देखाएको छैन कि हजुरलाई दिदी, यहाँ कस्तो
त्यो मेरो मात्र कोही गयो यति पनि मार।
देखाउनु। अब हामी असली बर्दुबई आइयो हेर्नु ल। अब यहाँ हुन्छ बबाल, जति राम्रो सिन छ यहाँ छ हेर्नु, यो नछुटाउनु होला हेर्न। ल अब चाहिँ यो बर्दुबईको दाइ, बर्दुबईको छाता भन्ने यही हो नि होइन? सरी बर्दुबईको टोपी है गाई। ल हेर्नु बर्दुबईको टोपी ल हेर्नु यही हो। यहाँ चाहिँ भोलि I mean Sunday फुल हुन्छन् मान्छेहरू, नेपाली फुल, नेपाली दिदी भाइ दाजु बहिनीहरू सबैजना, कति अङ्कल आन्टीहरू बुवा आमाहरू पनि आउनुहुन्छ। अब नेपालबाट घुम्न आएका आउनुभएका जो हुनुहुन्छ उहाँहरू पनि आउनुहुन्छ। यो ठाउँ चाहिँ भोलिका लागि चाहिँ यहाँ सब नेपाली अलमोस्ट 98% भोलि यहाँ यो पार्कमा नेपालीहरूको वर्चस्व रहन्छ। आज पनि हुनुहुन्छ मान्छेहरू, तर धेरै चाहिँ आज नेपालीहरू हुनुहुन्न, सायद अरू अरू कन्ट्रीको हुनुहुन्छ होला। अब खासै नेपाली बोलेको सुनिँदैन यहाँ, अब त्यो चासो नदिएर पनि होला। उहाँहरू तिनजना चाहिँ पक्का नेपाली हो। ल हेर्नु त, अलिक टाढाबाट भयो तर नेपाली हो, उहाँहरूको वेशभूषा नै नेपालीको जस्तो छ। दिदीहरू हुनुहुन्छ, ल सम्मान दिदीहरूलाई। अब यहाँ चाहिँ टिकटक बनाउने, फोटो खिच्ने है, एकदमै राम्रो ठाउँ छ। हेर्नु यी तिनजना चाहिँ मसँग आउनुभएको अथवा उहाँहरूसँग म आएको हो। मलाई चाहिँ उहाँहरूले आज बाल दिइरहनु भएन, खालि अगाडि अगाडि हिँडिरहनु भयो, म भिडियो बनाएको भर हो। जे होस् ठिक छ, साथमै छु म। ल हेर्नु यो बर्दुबईको पार्कमा यति राम्रो फुल छ, यो त के गर्नु। म त हेर्दा मान्छे पातलो हो।
म यहाँ बसेर फोटो खिच्नु कस्तो मार्छ।
अनि टिकटक बनाउने होइन, अनि बस्न पाइँदैन यो त, पाइँदैन पाइँदैन, बस्न पाइँदैन।
फोटो खिच्दिनँ न तिमीलाई चाहिँ कस्तो यसरी बसिहाल्ला, पाइए पाइन्छ नपाइन्छ बस्दैन।
टिकटक चाहिँ बनाऊँ न बरु, भाइरल भइ पो हालिन्छ कि। मलाई यस्तो लाग्छ यो दुबई सरकारले यो बर्दुबई भन्ने पार्क स्पेसली नेपालीको लागि जस्तो बनाए जस्तो लाग्छ मलाई। यो सबै नेपालीहरूकै यहाँ हेर्नु, सायद यो ठाउँमा अरू देशका मान्छेहरू आउनुहुन्छ, आउँदै आउनुहुन्न भनेको चाहिँ होइन, तर धेरै चाहिँ नेपाली जो हुनुहुन्छ, मैले पहिला पनि भनिसकेँ। एकदमै राम्रो ठाउँ छ। ल ल अब त्यो नेपालमा बसेका कतिपय साथीहरू, कतिपय दिदीहरूको श्रीमानहरू यता विदेशतिर हुनुहुन्छ अथवा विदेशमा श्रीमान हुनुहुन्छ भने श्रीमतीहरू यता दुबईमा काम गर्नुहुन्छ। अब सुनिन्छ नि खालि बर्दुबई बर्दुबई भन्ने, अब कसैलाई त्यस्तो बर्दुबई भन्ने कस्तो रहेछ ठाउँ भन्ने लाग्छ भने ल हेर्नु, आज मैले बर्दुबईको धेरै कुराहरू देखाइसकेँ, बाँकी कुराहरू आउँदैछन्, कतिपय कुराहरू नआउला होइन, तर त्यही हो हेर्नु बर्दुबई भन्ने सायद नेपालमा बसेका बुवा आमाहरूलाई पनि थाहा हुन्छ बर्दुबई। अब हप्तामा एकपटक छुट्टी भएर आउने ठाउँ हो नि त यो, त्यो भएकोले गर्दा पनि बर्दुबई भन्ने धेरैजनाले सुनेको नाम हो, कतिपय मान्छेहरू आउनु भएको थिएन। नआउनेहरूका लागि चाहिँ यो भिडियो है। ल आउनेहरूका लागि पनि अब इन्ट्रेस्टिङ हुन्छ, यहाँ बसेको घुमेको खेलेको होइन, अब त्यो चाहिँ वा यो ठाउँ भन्ने चाहिँ लाग्छ। ल एकदमै राम्रो छ। उहाँ दिदी चाहिँ टिकटक बनाउनु भएको, ल यो दिदीको टिकटक भाइरल होस्, ल यस्तो राम्रै हुनुहुन्छ यो दिदी। अनि चस्मै हानिदिएको दिदी, अनि मागेर चस्मा लिएर आएको कि आफ्नै यो चस्मा?
है सबैजना
र धेरै दुबईमा बसेर धेरै कुराको अनुभव लिनुभएको, धेरैजनालाई सहयोग गर्नुभएको, सायद तपाईँहरूमध्ये उहाँलाई नचिन्ने कमै हुनुहुन्छ होला। उहाँहरूको टिकटक पनि आइरहन्छ बेला बेलामा। दुबईमा बसेर समाजसेवा गर्नुहुन्छ। अब कोही भिजिटमा आएर दुःख पाउनु भएको छ, काम पाउनु भएको छैन, भौतारिरहनु भएको छ भने उहाँले एकदमै निस्वार्थ एकदम सहयोग गर्नुहुन्छ। उहाँले सकेको 100% दिनुहुन्छ। अब त्यो आफै बुझ्नु होला होइन। ल उहाँलाई पनि चिन्न आवश्यक छ सबैजनाले। ल फाइनल्ली गाइज हामीले बर्दुबईको पार्क पनि अब घुमेर भ्याइयो। अब हाम्रो प्लान बिस्तारै बिस्तारै अब हाम्रो रुमतिर जाने प्लान हुन्छ।
घरतिर जाने खाना
घुमियो, थकाइ पनि लाग्यो, भोक पनि लाग्यो, खोल्टिया पैसा छैन। अब दाइले त के खाने भाइ भन, पैसा तिर नगर भन्नुहुन्छ। त्यही पनि अब यसो बसेर फेरि सल्लाह गरेर हामी दुई तिनजना सल्लाह गरेर के खाने भन्ने डिसाइड गर्छौँ। त्यसपछि फेरि नास्ता सास्ता खाएर ट्याक्क चाहिँ रुममा गएर फेरि
तपाईँहरू सामु चाहिँ यो भिडियो गर्छु।
त्यस्तो छ हेर्नु। ल साथीहरू, यो चाहिँ बर्दुबईको बलिउड बिल्डिङ भन्दो रहेछ। एकदम यहाँ अलिकति फेमस यो ठाउँ हो, बर्दुबईको प्रसिद्ध ठाउँ बलिउड बिल्डिङ भन्दो रहेछ यसलाई, बलिउड बिल्डिङ। ल अब हामी खोज्दैछौँ त्यो दुर्गेशको कार्यक्रम कहाँ हो भनेर खोज्दैछौँ, हामीले अहिलेसम्म भेटाइएको छैन। सायद त्यो भेटिन्न होला, त्यो भेटेला जस्तो छैन। यही होटलमा आज राति दुर्गेश थापाको कार्यक्रम हुँदैछ, कन्सर्ट हुँदैछ। रक नमस्ते होटल, यही होटल हो हेर्नु, हो यसमै हो कार्यक्रम हुने आज। अब हामी दिउँसो हो कि भनेर आइयो, दिउँसो होइन रहेछ, राति रहेछ कार्यक्रम हुने, राति रहेछ। अब राति त सम्भव हुँदैन। हामी सबैले मिना बजार मिना बजार भन्छौँ। अब दुबईको हेर्नु, बर्दुबईको मिना बजार फाइनल्ली यही हो। म क्यामेरा ब्याक गरेर देखाउँछु है हजुरहरूलाई। ल हेर्नु है, मिना बजारको दृश्य अझै देखाउँदैछु मैले। ल हेर्नु त, यो छोटे भाइ बडे भाइको दोकान पनि यतैपट्टि कतातिर हो। दाजु जमजम इलेक्ट्रोनिक्स कहाँ हो?
पल्लो साइड।
पल्लो साइड हो जमिन, त्यता गइएन हामी अहिले, हामी यता ओल्लो साइडतिर आयो। सरी गाइस, के गर्नु यार, छुट्टीको सदुपयोग त गर्नै पऱ्यो नि त होइन। अब हप्तामा 7 दिनमा अब 6 दिन कामै हुन्छ, एक दिन छुट्टी हो। अब छुट्टीको दिन त यसो दिन पऱ्यो नि, मन बिसाउने बाटो, दुःख पीडा भुल्ने बाटो। के गर्नु गाइस, परदेशी जिन्दगी यस्तै छ। फाइनल्ली गाइस हामी चाहिँ अहिले यो गोल्डन डे हाइपर मार्केटमा आयो। यसमा चाहिँ के रहेछ भने 1 to 20 dirhams भनेर चाहिँ यहाँभित्रका सामानहरू 1 देखि 20 दरामभित्रमा चाहिँ पाइन्छ भनेर चाहिँ, तर सायद नपाइएला, त्यहाँ लगेजहरू त बाहिर छन्, त्यो लगेज 20 दराममा त नपाइनु पर्ने हो। जे होस् त्यो चाहिँ लेखेको छ है। ए गाडी चाहिँ नाग्न खोज्नु भएको राइट।
एक पालिलाई छोडिदिनु छोडिदिनु
खुट्टीदेखि बताएँ किन मलाई त सिधै जस्तो लाग्छ त, म त आफू त
तिमी त पुरा सिधा छौ नि त। मैले कसरी भन्नु गाडी छोड्नु, मलाई नछोट अरूलाई छोट भन्नु क्या।
होइन, हजुरको विचारमा म कस्तो? एज अ हजुरले भाइका लागि के सोच्नु भएको
तिमी त एकदम सिधा के, एकदम सिधा के जलेबी।
हो? दिदी, मैले मात्रै रहेछ हजुरलाई पोजिटिभ सोध्ने त, हजुरले त मलाई त्यस्तो सोध्नु।
मैले नेगेटिभ भनेकै छैन तिमीलाई, जलेबी भन्नुभएको।
दाजु, तपाईँले मलाई कस्तो मान्नुहुन्छ हाम्रो एक महिनाको पिरियडमा?
एकदम राम्रो, एकदम राम्रो,
एकदम राम्रो। मेरो बारेमा केही दुई शब्द?
केही जातै छैन।
केही पनि छैन?
त्यहाँभन्दा
चिल्ला कुरा गर्न आउनु, सिधा एकदम सिधा जलेबी जस्तो चिल्ला कुरा गर्न आउनु थियो।
त्यो त भएन नि दिदी त्यस्तै त यार, त्यो त ह्याप्पीको भयो नि दिदी मलाई।
कसरी आफू
फाइनली गाइज, अहिले हामी बर्दुबईबाट रुमतिर फर्किँदैछौँ। बाटोमा मैले एकदम हरियाली देखेँ है, अनि के त भन्दाखेरि ट्याक्कैलाई भिडियो बनाऊँ कि भनेर ट्याक्क कैद गर्दैछु। यो के चाहिँ फुल हो, यो यस्तो फुलिरहेछ। अब यसको ठ्याक्कै नाम चाहिँ थाहा भएन, त तपाईँहरू कसैलाई नाम थाहा छ भने कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गर्नु होला। तर बबालै राम्रो छ, हेर्नु ल, हेर्नु बबालै राम्रो छ। अब ट्याक्क ठाउँ ठाउँमा यस्तो डस्टबिनहरू छ। यहाँ चाहिँ नेपालमा भएको भए ट्याक्क चाहिँ खायो गाडीबाट ट्याक्क बाटोमा हुर्याइदियो, तर यहाँ चाहिँ ठाउँ ठाउँमा प्रायः धेरै ठाउँहरूमा डस्टबिनको व्यवस्था छ। कसैले केही खायो, केही स्मोकिङ गर्यो भने डस्टबिनभित्र ट्याक्क हालिन्छ, एकदमै एकदम सभ्य सभ्य तरिकाले। त्यही भएर त दुबई यति सुन्दर छ नि होइन। ल फाइनल्ली गाइज, आज दिनभरि हामी बर्दुबई देरा दुबई घुमेर अब चाहिँ रुममा आउँदैछौँ। विशेष कारणवश हामीले खाएको नास्ता खाएको ठाउँको भिडियो चाहिँ गराउन पाइनँ, मोबाइलमा ब्याट्री सिद्धियो, स्विच अफ भयो, त्यही भएको कारणले गर्दा मैले देखाउन पाइनँ। अब अरू अरू भिडियोहरूमा सबै कुराहरू देखाउनेछु। अब अहिले चाहिँ हामी फाइनल्ली रुममा चाहिँ आउनु लाग्यो। जे होस्, मलाई आजको दिनको यात्रा एकदमै राम्रो लाग्यो, एकदम रमाइलो भयो। मैले उहाँहरूलाई सोध्छु तर उहाँहरू खासै भिडियोमा आउन चाहनुहुन्न, त्यही पनि।
यस्तो पनि मान्छे हुँदो रहेछ भन्ने कि मैले
भिनाजु, आज साँच्चै रमाइलो भयो, कस्तो भयो आजको दिन?
बहुत रमाइलो
भयो त्यो भलक सलक नबनाऊ, खाना चिया पनि
बहुत रमाइलो भयो।
भयो।
खाँदैन अनि नाटक के गर्नु होला।
सकियो, सकियो त बेकारमा खेर खेर गर्न किन पऱ्यो धेरै त बढी भयो। अब यति धेरै थोरै थोरै भएको थियो, अब बढी भयो, छोडिदिएँ म, सकियो, हालै केही फरक परेन।
तर मैले हाल्छु कि भिनाजु यो? हो र? ल यस्तै भन्नुहुन्छ उहाँले, यो भिडियो हाल्नै दिनुहुन्न, खालि मलाई नखिच नखिच भन्नुहुन्छ, तर मैले खिचेँ। साथीहरू, अब मैले उहाँहरूलाई पनि सोधेँ, उहाँहरूको प्रतिक्रिया नै आजको दिन एकदम रमाइलो भयो, मस्त भयो भन्ने छ। अब हामी फेरि भोलि अर्को ठाउँमा गएँ भने मैले फेरि भलग बनाउने छु। जे होस्, एकदमै राम्रो रह्यो आजको दिन। तपाईँको दिन कस्तो रह्यो कमेन्ट गर्नुहोला। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। धन्यवाद, बाई।